नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 71। कबन्ध आफू कुरूप भएको वृत्तान्त रामलाई सुनाउँछ र आफ्नो शरीर भस्म गर्नको लागि उनीसँग प्रार्थना गर्दछ। हे महाबाहु रामचन्द्र, म पहिले बडो पराक्रमी र बलियो थिएँ। मेरो वर्णनै गर्न नसकिने रूप तिनै लोकमा विख्यात थियो। सूर्य, चन्द्रमा र इन्द्रको जस्तो मेरो शरीर थियो। तिनै लोकका प्राणीलाई तर्साउनको लागि म राक्षसको रूप धारण गरी वनमा रहने ऋषिहरूलाई तर्साउने गर्दथेँ। केही कालपछि स्थूल शिरा नाम गरेका ऋषि मदेखि रिसाए। किसिम किसिमका जङ्गली फलफुल टिपिरहेको बेलामा मैले उनलाई यस रूपले तर्साइदिएँ। डरलाग्दो श्राप दिन सक्ने ती ऋषिले मतिर हेरेर यसो भने, तेरो यही डरलाग्दो र निन्दित रूप सधैँ भइरहोस्। उनको यो श्राप सुनेपछि मैले यस श्रापको अन्त गर्नको लागि रिसाएका उनीसित प्रार्थना गरेँ। तब ऋषिले भने, जब रामचन्द्रले तेरो हात काटेर तँलाई निर्जन वनमा भस्म गर्नेछन् तब त आफ्नो राम्रो र ठुलो रूप पाउनेछस्। हे लक्ष्मण, म दनुको राम्रो छोरो हुँ। इन्द्रको श्रापले गर्दा युद्धभूमिमा मैले यो कबन्धको जस्तो रूप पाएँ। मुनिले श्राप दिइसकेपछि मैले उग्र तपस्याको बलले ब्रह्मालाई खुसी पारेँ। उनले मलाई दीर्घायु बनाइदिए। यसैले गर्दा मेरो मनमा घमण्ड उत्पन्न भयो। दीर्घायु पाइसकेपछि मलाई इन्द्रले कसरी हराउन सक्छन् भन्ने विचार आयो। मनमा यस प्रकारको निश्चय गरी मैले इन्द्रलाई युद्धको निम्ति हाँक दिएँ। उनको हातबाट छुटेको 100 धार भएको वज्रको प्रहारले गर्दा मेरो टाउको र तिघ्रा शरीरभित्र पसिगए। मैले प्रार्थना गरेकोले उनले मलाई मारी त हालेनन्। उनले भने, जा, ब्रह्मको वचन सत्य भइहालोस्। मैले पनि उनलाई भने, मेरो तिघ्रा टाउको मुख तपाईँले वज्रले हानेर शरीरभित्र पसाइदिनु भयो। अब म केही नखाइकन कसरी धेरै दिनसम्म बाँच्न सकुला? मेरो यो कुरा सुनेपछि धेरै कालसम्म जिउँदो राख्नको निम्ति इन्द्रले 4 कोस लामो मेरो हात बनाइदिए र पेटमा तिखो दाँत भएको मुख टाँसिदिए। त्यस बेलादेखि म आफ्नो लामो हातले हात्ती, सिंह, बाघ आदि गरिएका बन्जर पशुहरूलाई चारैतिरबाट तान्दै खाने गरेको छु। इन्द्रले मलाई यसो पनि भनेका थिए, जब राम र लक्ष्मणले युद्धमा तेरो हात काट्नेछन् तब त स्वर्ग जानेछस्। हे राजश्रेष्ठ, म यस वनमा जे जे राम्रो कुरा देख्दछु ती सबलाई आफ्नो यही शरीरले तान्दछु। कहिले न कहिले रामचन्द्र समेत मेरो यस बाहुबन्धनमा अवश्य पर्नेछन् भन्ने विचार लिएको थिएँ। म यस प्रकारसँग आफ्नो देह त्याग गर्ने प्रयत्न गरि नै रहेको थिएँ। मैले खोजेको राम तपाईँ नै हुनुहुँदो रहेछ। तपाईँको कल्याण होस् हे रामचन्द्र, तपाईँ सिवाय अरू कसैले मलाई मार्न सक्दैन। महर्षिले पनि मलाई यही कुरा भनेका थिए। हे नरश्रेष्ठ, सल्लाह दिएर म तपाईँको सहायता गर्नेछु। तपाईँहरूले मेरो अग्नि संस्कार गरेपछि म एउटा मित्रको पत्ता दिनेछु। दनुका छोराले यसो भनेको सुनेपछि धर्मात्मा रामचन्द्र लक्ष्मणको सामुन्नेमा उसलाई भन्न लागे, मेरी यशस्विनी सीतालाई रावणले हरेर लगेको छ। म त्यस समयमा भाइको साथमा आनन्दसँग जनस्थानदेखि बाहिर निस्केको थिएँ। मैले त्यस राक्षसको नामसम्म सुनेको छु, त्यसको अनुहार भने देखेको छैन। त्यो कहाँ बस्दछ, त्यसको प्रभाव कस्तो छ, सो मलाई केही पनि थाहा छैन। हामीहरू शोकले पीडित भई अनाथ बनेर यस वनमा भट्किरहेका छौँ। तसर्थ दया गरेर हामीमाथि गर्नुपर्ने उपकार गर। समय समयमा हात्तीहरूले भाँचेका सुकेका काठ जम्मा पारी एउटा ठुलो खाल्डो खनेर हे वीर, हामी तिमीलाई जलाइदिन्छौँ। सीता कहाँ छिन्, उनलाई कसले लग्यो र कहाँ लग्यो, सो सब हामीलाई बताइदेऊ। तिमीले यथार्थ रूपले यी कुरा जानेको भए हाम्रो ठुलो कल्याण हुने थियो। रामचन्द्रका यी कुरा सुनेपछि बोल्नमा सिपालु भएको राम्ररी बोल्न सक्ने दानव उनलाई भन्न लाग्यो, अहिले मेरो दिव्य ज्ञान नष्ट भइराखेको छ। यसैले सीता कहाँ छिन् सो मलाई थाहा छैन। तर भस्म भएपछि जब म आफ्नो असली रूप धारण गर्नेछु तब म सीताको पत्ता लगाउन सक्ने व्यक्तिको तिमीहरूलाई पत्तो दिन सक्नेछु।
दाह संस्कार नभइकन त्यसलाई चिन्ने शक्ति ममा आउन सक्दैन। जुन महापराक्रमी राक्षसले सीताको हरण गरेको छ, म त्यसको बारेमा केही पनि भन्न सक्दिनँ। हे राम, श्रापले गर्दा मेरो बुद्धि नष्ट भइराखेको छ। मैले आफैले गर्दा संसारमा सबैले निन्दा गर्ने यो रूप पाएको हुँ। हे रामचन्द्र, घोडा थाक्नाले सूर्य भगवान अस्ताचलतिर नलाग्दैमा मलाई खाल्टोभित्र हालेर विधिपूर्वक जलाइदिनुहोस्। मलाई खाल्डोमा हालेर तपाईँहरूले विधिपूर्वक भस्म गरिदिएपछि हे रामचन्द्रजी, म तपाईँहरूलाई त्यो राक्षस चिन्ने व्यक्तिको पत्तो बताउन सक्नेछु। हे वीर रामचन्द्रजी, असल स्वभाव भएको त्योसँग तपाईँले मित लगाउनुहोला। त्यो पराक्रमी वीरले तपाईँहरूको ठुलो सहायता गर्नेछ। तिनै लोकमा उसले थाहा नपाएको कुनै कुरो पनि छैन। पहिले कुनै कारणले गर्दा त्यसले एकबाजी जम्मै लोकमा घुमिसकेको छ।